सिमसालिङ चिस्से
दर्शकहरू, नेपालमा यति बेला दुईजना मेयरहरू विवादमा परिरहेका छन्। एकजना मेयर हुनुहुन्छ नेपालगञ्जका धवल शम्सेर जबरा, जो सामूहिक गौहत्याको विषयमा उहाँ अहिले विवादमा परिरहनु भएको छ भने अर्का मेयर हुनुहुन्छ खोटाङ रूपाकोटी नगरपालिकाका मेयर दीपनारायण रिजाल, उहाँ कुकुरलाई पाशविक रूपमा हत्या गरिएको विषयमा विवादमा हुनुहुन्छ। दर्शकहरू, नेपालगञ्ज उपमहानगरपालिकाबाट सुर्खेतमा जाँदै गरेको भिरमा भदौ 13 गते धेरै सङ्ख्यामा गाईहरू मरेको भेटिएपछि त्यो गाई कहाँबाट ल्याएको भनेर खोजनीति गर्दा उक्त मारिएका गाईहरू नेपालगञ्ज उपमहानगरपालिकाबाट सुर्खेत हुँदै लगिएको खुल्नमा आएको थियो। सो गाईहरू उपमहानगरभन्दा बाहिर लानका लागि यही भदौ 8 गते नेपालगञ्ज उपमहानगरपालिका कार्यपालिकाको बैठकले नै सो गाई व्यवस्थापन गर्नका लागि भनिएर बाहिर लाने अनुमति नेपालगञ्ज जिल्ला प्रशासन कार्यालयबाट समेतको पत्र चालकहरूकोबाट देखिएपछि सो गाईहरू नेपालगञ्ज उपमहानगरपालिकाबाट नै लगिएको खुल्नमा आएको छ। सामूहिक गौहत्या भएको भनिएर विवादमा परिएका ट्रक चालकहरू पक्राउ परिए तापनि उपमहानगरपालिकाका धवल शम्सेर जबरा भने अहिलेसम्म पक्राउ परिएको छैन भने अनुसन्धानका लागि विभिन्न किसिमका छानबिन आयोग गठन गरिएको गृह मन्त्रालय सम्बद्ध स्रोतहरूले जनाएको छ। मुलुकी संहिता ऐन 2074ले गाई तथा गोरु काटेको अवस्थामा मारिएको अवस्थामा 3 वर्ष जेलको सजाय तोकिए तापनि अहिलेसम्म नगर प्रमुखलाई पक्राउ नगर्नुमा अर्थपूर्ण रूपमा हेरिएको छ भने विभिन्न किसिमका सङ्घ संस्थाहरूले यस सम्बन्धमा विरोधहरू गरिरहेको छ। सामूहिक गौहत्या भएको दोस्रो दिन अर्थात् भदौ 14 गते उदयपुर जिल्ला बेलटारले गोरु काटेको अभियोगमा 4 जना राईलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा चौदण्डी नगरपालिका वडा नम्बर 3 का रामप्रसाद राई, प्रवीण राई, मनिष राई र रामकुमार रहेको जनाइएको छ। यसरी व्यक्ति र पहुँचको आधारमा कसैलाई पक्राउ गर्ने र त्यही नियम कानुन अनुसार कसैलाई कानुन चलाउने र कसैलाई पक्राउ नगर्ने भनी यसको विरुद्धमा सर्वत्र रूपमा विरोध भइरहेको छ। नेपालको संविधान 2072मा देश धर्मनिरपेक्ष गरिसकेको भनेर उल्लेख गरिएको छ, तर नेपालको कानुनमा भने संविधान अनुसारको कानुन लेखिएको पाइएको छैन र कानुन अनुसार गौहत्या गरिएका र गोरु काटिएका भनिएका व्यक्तिहरूलाई बराबरी रूपमा कारबाहीको दायरामा ल्याइएको पनि पाइएको छैन। तर सामूहिक गौहत्या गरिएको विषयमा भने देशैभर रूपमा विरोध भइरहेको छ। यस विषयमा काठमाडौँको माइतीघर मण्डलामा भने पशु अधिकार कर्मीहरूले व्यापक रूपमा विरोध समेत जनाइएको छ। खोटाङ जिल्ला रूपाकोट नगरपालिकाका मेयर दीपनारायण रिजालको विरुद्ध भने कुकुरलाई पाशविक रूपमा निर्ममतापूर्वक हानिएर मारिएको भन्दै मुलुकी संहिता ऐन अनुसार निज विरुद्ध मुद्दा नै दायर गरिएको समेत खुल्नमा आएको छ। नेपालमा हत्या, हिंसा, बलात्कारको विरुद्धमा आवाज उठिरहेको बेला अहिले भने छुट्टै रूपमा आवाज उठिरहेको छ। पाशविक रूपमा कुकुरलाई हत्या गरिएको भन्दै र सामूहिक रूपमा गौहत्या गरिएको भन्दै त्यसका विरुद्धमा धार्मिक रूपमा पनि विरोध जनाइएको छ भने पशु विरुद्धमा पशुका अधिकार कर्मीहरूले पनि यसका विरुद्धमा आवाज उठाइरहेको छ। नेपालमा विविध धार्मिक सांस्कृतिक समुदायहरू बसिरहेको अवस्थामा केही समुदायहरूले भने गाई र गोरुलाई काटेर पूजा गर्ने प्रचलनमा छ भने केही समुदायहरू त्यही गाईलाई आमाको रूपमा पुज्ने समेत गरिन्छ। तर नेपालगञ्जका मेयर शमशेर भने राप्रपा नेपालका चुनाव चिन्ह गाईबाट नै निर्वाचित मेयर हुन् र उनले सामूहिक रूपमा गौहत्या गरिएको समेत खुल्नमा आउँदासम्म उनलाई पक्राउन पर्नुमा व्यक्तिगत तथा जातिगत पहुँचको हो भन्ने कतिपय व्यक्तिहरू, सङ्घ संस्थाहरू, समुदायहरूले आरोप लगाइरहेको छ। नेपाल देश भने बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भएको कारणले गर्दाखेरि गाई र गोरुलाई कसैले पूजनको रूपमा लिइरहेका छन् भने कसैले भोजनको रूपमा लिइरहेका छन्। तर पनि वर्तमान सन्दर्भमा मुलुकी संहिता ऐन 2072 को पशुपक्षीको महल अनुसार कसैलाई भने पक्राउ गरिएको छ भने कसैलाई भने पक्राउ नगर्दा मुलुकी संहिता ऐनको उल्लङ्घन भएको अधिकारकर्मीहरू। नेपालमा रहेका आदिवासी समुदायहरूले विशेष गरी मुलुकी संहिता ऐन 2074 को पशुपक्षीको महलको विरुद्धमा आवाज उठाइरहेका छन्।
यस महलले परापूर्वकालदेखि आदिवासी जनजातिहरूले गर्दै आइरहेको संस्कार संस्कृतिलाई बन्देज लगाएको भन्दै आवाज उठाइरहेको छ।
पशु अधिकार कर्मीहरूले भने यस विषयमा कुनै पनि समुदाय, कुनै पनि धर्मको नाममा पशुहरूको हत्या हिंसा गर्न हुँदैन भनेर यसमा रोक लगाउनु पर्ने आवाजहरू उठाइरहेको छ।